OEPL को प्रस्तुति।
आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही, धरती उही, बाटो फरक हुन सक्छ। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले आगो, कहिले पानी, मानिसको जिन्दगानी। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, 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 दृष्टि।
म अलि धेरै बोल्छु, नरिसाउनु ल। आमालाई हाम्रो थारू भाषामा दाइ भन्छन्। बिचरा दाइ त रोग लागेर उहिल्यै मरिगिन्। बाबा त उहिल्यै पुलिस माओवादीको लडाइँ परेको बेला खुब नेताको लिएर लड्न गएको थिए, उतै पक्लक्कै मराइदिए।
बसन्ती, बसन्ती।
यो घरमा राक्षस छन् भाउजू, राक्षस।
चुप बसन्ती, चुप चुप। म आएको छु तँलाई बचाउन, अब म बचाउँछु तँलाई, म छु नि तेरो लागि।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry.
Hello Rabin दाई,
के छ, ठिक छ?
सन्चै छु दाई, ठिक छु।
अनि के भयो, तेरो मोबाइल त अफको अफ छ त।
चार्जमा थियो नि त दाई, त्यही भएर।
त्यहाँ बसन्ती आएकी छ?
बसन्ती? अह, आएको छैन त दाई।
आउने बित्तिकै तुरुन्त पठाइदिइहाल।
हस् दाई, हस्, हुन्छ, ओके बाई दाई।
ल।
ए रबिन त
हजुर फुपू, बस्नु न।
भाग्यमानी कतिखेर आइस् त?
भर्खरै आएको, माथि हुनुहुन्थ्यो?
माथि थिएँ,
अनि दाइ भाउजू?
आफ्नो काममा गयो नि।
ए
किन दाइ भाउजूसँग केही काम थियो तेरो?
काम होइन, सोधेको मात्रै। अनि फुपू, त्यो मेरो घरमा काम गर्ने बसन्ती थियो नि, त्यो यता आएकी छ कि भनेर पनि यसो आएको हुँ क्या।
अह, धेरै भयो त्यो यता आएकी छैन। हेर रबिन, तैँले याद गर है, अर्काको छोरी बेटी हो, त्यसको उमेर पनि बढ्दैछ, तलमाथि केही भयो भने जवाफ दिनुपर्छ। जमाना पनि त्यति ठिक छैन, त्यसैले तैँले नै याद गर, जिम्मेवारी तेरो हो, बुझिस्? तेरो विश्वासमा पठाएका छन्।
दृष्टि।
आयो, सबै ठिक छ नि? किन जाउँ? हेलो, नमस्ते डाक्टर।
दाइ।
बहिनी आइस त, बस।
हस्, भन्नुहोस् दाइ, किन बोलाउनु भएको?
अब हेर बहिनी, फोनमा सबै कुरा भन्न सम्भव थिएन, त्यही भएर तँलाई यहीँ बोलाएको।
अब वर्ल्डमै मेरो बेस्ट ब्रदर भनेको तपाईँ नै हो। भन्नुहोस् दाइ, अब तपाईँलाई यो बहिनीले के सेवा गरौँ?
एकदमै टप सिक्रेट, हामी दाजुबहिनीको मात्रै कुरा है, कसैलाई नै नभन्नु नि, बुझिस्?
दाइ ढुक्क हुनुहोस्, मबाट कुनै पनि कुरा बाहिर जाँदैन।
कुरा बसन्तीको हो। बसन्ती अहिले घरमा छैन। बसन्तीलाई कसैले घरबाट भगाएको छ। भगाउने व्यक्ति अरू कोही नभएर हाम्रै परिवारको कोही सदस्य हुन सक्छ।
दाइ, तपाईँलाई को माथि शङ्का छ?
भाउजू, हाम्री मान्छे भाउजू।
भाउजू? ओ my God, अब भाउजूले बसन्तीलाई नै भगाउनु पर्ने त्यस्तो के आपत आइलाग्यो?
अहिले त्यतातिर नलाग बहिनी, सम्भावित कारणहरू म तँलाई पछि बताउनेछु। हुन त यो परिवारभित्रको कुरा हो, तर समस्या आइलागेपछि मैले बहिनीको सहारा लिन खोजेको।
दाइ, मैले के सेवा गर्नु पर्यो? निर्धक्क भएर भन्नुहोस्, यो बहिनी तपाईँकै हो।
यो हो नि त पोइन्टको कुरा। स्याबास बहिनी। अब मुख्य कुरा, भाउजूले बसन्तीलाई कहाँ लगेर लुकाउनु भएको छ त्यो पत्ता लगाउनु पर्यो। भाउजूका हरेक गतिविधि तैँले निहाल्नु पर्ने हुन्छ र फलो गर, किनभने फ्यामिलीको मेम्बर भएको हुनाले तँलाई अलिकति सजिलो पनि हुन्छ। र यति गरिस् भने मेरो लागि पनि राम्रो हुनेछ।
ओके दाइ, यति त हजुरको लागि गरिहाल्छु नि। आम रेडी, बहिनी हुँ हजुरकी।
Thank you. आखिर बहिनी कसको त?
हजुरकै हो नि दाइ।
Good girl.
हेर्नुहोस्, केस एकदमै जटिल छ। बहिनीमाथि पहिले पनि पटक पटक बलात्कार भएको रहेछ। यो रिपोर्टले यही भन्छ। तर अहिले नै यो रिपोर्ट तपाईँलाई उपलब्ध गराइहाल्न भने मिल्दैन।
किन? किन मिल्दैन? तपाईँलाई थाहा छ डाक्टर, हामी महिलाहरूका लागि यो अत्यन्तै संवेदनशील मुद्दा हो। प्लिज डाक्टर, रिपोर्ट नदिएर हामीलाई असहयोग नगर्नुहोस्।
तपाईँले आफै भन्नुभयो नि यो एकदम संवेदनशील मुद्दा हो भनेर। बहिनीको जुन केस छ त्यो केसलाई लगेर पुलिसमा रिपोर्ट गर्नुहोस्। पुलिसले जानकारी पाएपछि हामीलाई तपाईँको मेडिकल रिपोर्ट उपलब्ध गराउनको लागि सिफारिस दिन्छ। त्यो सिफारिस लिएर यहाँ आउनुहोस्, अनि मात्रै हामीले मेडिकल रिपोर्ट तपाईँलाई उपलब्ध गराउन मिल्छ। यो विशेष गरी प्रहरीले हेर्ने मुद्दा हो कि।
पीडितको नाम ठेगाना?
बसन्ती थारू। ठेगाना चाहिँ दाङ 4 डाँडागाउँ, होइन त बसन्ती?
पीडकको नाम ठेगाना?
चाबेल वडा नम्बर 7 मा बस्ने।
त्यसै गरी मन्त्रीको छोरा।
हेलो, जैनपाल सर। हजुर सर। हुन्छ सर, सब ठिक छ सर। हस् सर, हस् जैनपाल सर।
यो केसमा मन्त्रीको छोरा र प्रहरीकै मान्छेको हात भएको हुनाले प्रहरी प्रशासनबाट हामीलाई सहयोग नहुन सक्छ भाउजू।
त्यसो भनेर कहाँ हुन्छ बाबु, उपाय छ हामीसँग। हामी मिडियामा जानुपर्छ। बसन्तीको न्यायका लागि हामीले आवाज उठाउनुपर्छ। यदि हामी मिडियामा गएर आवाज उठायौँ भने बसन्तीले पक्कै पनि न्याय पाउँछ। र अपराधीलाई कठघरामा ल्याउन दबाब सृजना